अब मनमा पीर छ भने नि मुख अँध्यारो भइहाल्छ है। यो आफै भित्र छ क्या रिमोट कन्ट्रोल। कस्तो अचम्म, खुसीको रिमोट पनि मैसँग छ, दुःखको रिमोट पनि मैसँग छ, अर्काको हातमा छैन। हामी एकदम भ्रममा नपर्नु है। कसरी एक दिन आँखा बन्द गर्नु, जिन्दगीको सबभन्दा खुसीको क्षण सम्झिनु, रमाइलो उत्सव उमङ्गको समय सम्झिनु, यो ओठ आफै मुस्कुराउँछ। आँखा बन्द छ, ओठ आफै मुस्कुराउँछ। जिन्दगीको सबैभन्दा खराब समय सम्झिनु, मुख कागती निचोरे जस्तो अघि कचक्क भइसक्छ। किनभने त्यो भित्रको एक्सप्रेसन यो मुखले देखाइदिन्छ। सुख पनि आफैसँग छ, दुःख पनि आफैसँग छ। सोच्दै गयो भने दुःख आफै आउँछ। फलानुले मलाई यसो भन्दै थियो, अब दिमागमा के हुन्छ त्यही कुरा खेलेको खेलै गर्छ, घुमेको घुमे गर्छ। त्यो भन्ने मान्छे चाहिँ बिन्दास भएर घुम्दैछ है। फेरि उसले भन्नु सक्यो उसको। अब लिने मान्छेले लिएर भार बनाइदिएपछि, आफूले लिएपछि त आफूलाई भार भयो नि, थपिँदै गयो थपिँदै गयो। हेर्नुहोस्, त्यो चिजलाई म लिँदै लिन्न भन्न सक्ने क्षमता हुनुपर्छ आफूमा। हजुरले लिने र नलिने हजुरमै भर पर्ने कुरा। हजुर संसारमा सबैभन्दा धेरै अगाडि जान नसक्ने व्यक्तिको एउटा गुण हुन्छ अरे। सुन्नु है, के गुण हो त्यो? अगाडि हिम्मत गरेर बढ्न नसक्ने व्यक्तिको एउटा अवगुणले गर्दा ऊ अगाडि जान सक्दैन अरे। त्यो हो भनेको यो समाजले मलाई के भन्छ, त्यो फलानुले मलाई के भन्छ, त्यसले मलाई के भन्छ, उसले मलाई के भन्छ। हजुरले यो संसारका व्यक्तिलाई राम्रो भन्नको लागि काम गरेको कि आत्मसन्तुष्टि र मेरो खुसीको लागि हो, आफ्नो खुसीको लागि हो कि त्यसको लागि हो, यो हजुरले विचार गर्ने कुरा हो। दोस्रो व्यक्तिलाई त हजुरले जीवनमा कहिले खुसी बनाउन सक्नुहुन्न, एउटालाई बनाउनुलाई अर्को रुष्ट भइसक्छ। कहीँ न कहीँ हजुरको एउटा कमजोरी खोजेर हिँडिरहेको हुन्छ, भेटेपछि त्यसलाई म के गरौँ? समाजको स्वभाव नै यही हो। हजुर म के गर्दैछु भन्ने कुरा आफूले सोच्ने कुरा हो। दुईजना पति पत्नी रहेछन् कि पहाडको ठाउँ छ, पति पत्नीले सल्लाह गरेछन्, पहाड छ गाडी छैन, घोडा चढ्ने ठाउँ छ, घोडा किनेर आउँ है हामी भनेर गएछन्। घोडा लिएर आउँदै रहेछन् बजारबाट कि एक गाउँको मान्छेले भनेछ, कस्तो मूर्ख बुढाबुढी, घोडा किनेर घोडालाई पनि हिँडाउँछन् आफू पनि हिँड्दैछन्, घोडा चढ्नु नि भनेछ। बुढाबुढी घोडा चढेर पल्लो गाउँ पुगेको, पल्लो गाउँको मान्छेले भनेछ कस्ता बुढाबुढी, एउटा घोडामा दुई दुईजना चढेछ। त्यहाँबाट पल्लो गाउँ पुगेको, बुढा उत्रेछन्, बुढी मात्रै चढेकी रहेछन् के। पल्लो गाउँमा के भन्छ, हेर कस्ती बुढी हो, बुढालाई हिँडाएर आफू घोडा चढ्ने भनेछ। फेरि बुढा चढेछन्, बुढी उत्रिछन्। अर्को गाउँ पुग्दाखेरि त हेर हेर कस्तो बुढा, बुढीलाई चाहिँ हिँडाएर आफू पो घोडा चढ्दो रहेछ भनेछ। कसै गर्दा पनि सुख छैन, के गर्ने आफूलाई थाहा छ नि त, आफूलाई के सहज हुन्छ त्यो आफूले गर्ने हो। बाहिरको मान्छेले त भनिरहन्छ भनिरहन्छ, किन भन्छ भने नि फुर्सदै फुर्सद छ के, फुर्सदै फुर्सद छ सबैलाई, फुर्सदै फुर्सद छ। अहिले त झन् यति फुर्सद छ कि मान्छे मरेर तात तातो भएर सेलाएको हुँदैन, अघि पोस्ट भइसक्छ फेसबुकमा। एक्सिडेन्ट भयो, उठाउन पुगेको छैन, लाइभ चलाएर भ्युज बढाउनु पर्यो। यति धेरै विकृति बढिसक्यो। हामी के हौँ, हामीले के गर्ने, हाम्रो कर्तव्य के हो, म स्वयंको लक्ष्य के हो, ती सब भुलेर यी सांसारिक चिज वस्तुसँग कसैको घरमा पुगेपछि सबैभन्दा पहिले हालखबर के छ हजुर भनेर सोधिन्थ्यो। अहिले पासपोर्ट के हो वाइफाईको भन्ने सर सोधिन्छ है, होइन? पहिला पहिला द्वारमा गेटमा लेखिन्थ्यो स्वागतम भनेर लेखिन्थ्यो क्या, गाउँ गाउँ घर घरमा गेटमा लेखेको हुन्थ्यो स्वागतम। आजकल कुकुरदेखि सावधान लेखेको हुन्छ। पहिले नै डराएर भयानक अवस्था बढ्दैछ, घट्दैन, धेरै गाह्रो छ।
आज त्यो चिज बढ्दै, त्यति मात्रै भएर त अझै केही फरक परेको थिएन। फरक यहाँ पर्दैछ कि मान्छेले जुन ग्याजेट मोबाइल जति धेरै चलायो, हजुरहरूलाई लाग्दो होला कि यो त विदेशमा प्रचलन भएर नेपाल आएको चिज हो, हामी कम चलाउँछौँ भन्ने हजुरहरूलाई लाग्दो होला। अहिलेको रिसर्चमा नेपाल, भुटान, बर्मा यी साना साना देश जति मोबाइल चलाउने अरू कुनै देश भेटिएको छैन, किनभने यहाँ फुर्सदै फुर्सद छ। बारीमा काम गर्यो, एकपटक गरेपछि 6 महिना खान पुगिहाल्छ, के गर्ने, त्यही मोबाइल चलाउने बिहानदेखि बेलुकासम्म कति घन्टा चलाउनुहुन्छ टिपेर राख्नु त एकचोटि, एकचोटि टिप्नु हजुर कति घन्टा मोबाइल चलाउनुहुन्छ। हजुरले जो बाहिर काम गर्छन् नि उनीहरूले त्यो मोबाइल हेर्ने फुर्सदै छैन हजुर। जो प्रतिष्ठित प्रतिष्ठित व्यक्ति छन् नि उनीहरूलाई बस एउटा राखिदिए बस भइगयो, त्यसपछि चल्दै गर्छ जे होस्। तर त्यसमा हेर्ने फलानुले यो गरेछ, फलानुले त्यो गरेछ, अब दिमागभरि अर्काको मात्रै छ त आफू चाहिँ कहिले प्रगति गर्छ मान्छेले, आफ्नो प्रगति कहिले हुन्छ है? त्यही भएर यस्तो धन कमाउनुहोस् न हजुर जो अर्काले लुट्न सक्दैन, ह्याक गर्न सक्दैन, कि त्यो डाइरेक्ट कनेक्सन हुन्छ, त्यो चाहिँ साँच्चीकै पक्का धन हो। अरूको सांसारिक धन त कमाउनुहोस् ठिक छ, त्यसले हजुरलाई राम्रै गर्छ। रिसर्चले भन्छ अबको 10 वर्षपछि प्रत्येक घरमा एउटा मानसिक रोगी जन्मिँदैछ अरे, कारण मोबाइलले। त्यही भनेछ, किनभने बच्चाको ब्रेन चाहिँ भर्खर बढ्दै गरेको हुन्छ के, साना साना बच्चाहरूको दिमाग छ नि यो भर्खर बढ्दै हुन्छ। अनि अहिले चाहिँ आमाहरूले खाना खाएन भने मोबाइल हातमा दिने, भोजन गराइहाल्ने, यति गरेपछि खान्छ भन्ने जुन चलन छ नि, ड्रग्स लिने नसाभन्दा पनि डेन्जर नसा बनेको छ। घरमा आमा छन् कि बाउ छैनन् कि त्यो मतलब छैन, मोबाइल चाहिँ हातमा छ कि छैन त्यो चाहिँ मतलब छ। कस्तो नसा हो यो, विचार गर्नुहोस् त, कस्तो डरलाग्दो नसा छ। घरमा को छ को छैन त्योसँग सरोकार छैन अहिले। यो नसा यस्तो बढ्दैछ नि, यसले धेरै ठुलो असर पर्न जाँदैछ। थोरै आफ्नो लागि सम्झिनुहोस्, म कसरी मेरो राम्रो बनाउन सक्छु, म कसरी मेरो राम्रो गर्न सक्छु। दुईटा पुस्तक पढेर हुन्छ कि मैले कुनै नयाँ काम गरेर हुन्छ कि मेरो जीवनलाई अर्को ट्र्याकबाट लिएर गएर हुन्छ कि मेरो राम्रो कसरी हुन्छ, त्यो चाहिँ आफूलाई फर्स्ट प्रायोरिटीमा राख्नु होला हजुरहरूले सबैले। एकचोटि भनौँ राधे राधे।
हरि के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। नाच हो। हरे के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। हे भगवान, के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो गरायो। हरे औँसी पूर्णे एकादशी द्वादशी भुले, औँसी पूर्णे एकादशी द्वादशी भुले, मठ मन्दिर धाउनै छाडे सुन अन्त अन्तै डुले। के आयो जमाना।
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। जय हो, नाच है, शाबास, है है है, नाच है। हरे के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। हे भगवान, के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो गरायो हरि। अब एक टुक्कामा है, अब थाक्नु भए जस्तो छ। हरि न त राम्रो व्यवहार गर्छन्, न त मिठो बोली, न त राम्रो व्यवहार गर्छन्, न त मिठो बोली, जोगिएर हिँड्नै गाह्रो भयो आज भोलि। के आयो जमाना, के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। जय हो, नाच हो, हरि बोल। हरे के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। हे भगवान, के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो गरायो हरि।